मेरो युट्युब च्यानलमा फेरि पनि सबैलाई स्वागत गर्दछु। आज म तपाईहरूलाई जेरुसलेमको वेस्टर्न वाल प्रस्तुत गर्नेछु। तपाईहरूले यो देख्न सक्ने सुनको गुम्बद चाहिँ अल अस्का मस्जिद हो। अनि यो चाहिँ जुन प्राचीन समयमा यहुदीहरूको मन्दिर जुन ठाउँमा निर्माण गरिएको थियो त्यो ठाउँमा अहिले खडा छ। वेस्टर्न वाल शब्दले टेम्पल माउन्टको पश्चिमी भागमा राजा हेरोदद्वारा निर्माण गरिएको धेरै लामो पर्खालको 187 फुट खुल्ला भागलाई बुझाउँदछ। यो वेस्टर्न वालको अगाडि लगभग 60,000 मान्छे अटाउन सक्ने एउटा विशाल खुला ठाउँ छ। यहुदी धर्मावलम्बीहरूले यो वेस्टर्न वाललाई एउटा धेरै पवित्र ठाउँ ठान्दछ, किनभने यो उनीहरूको पुरानो समयमा जुन जेरुसलेममा मन्दिर थियो त्यसको धेरै नजिक भएको कारणले गर्दा हो।
And if there isn't a vlad, if there isn't a vlad that's born, that's like a real established child, the mitzvah is. Okay? So, some will do Shila Rishon, some will do Shiva La'achar. But if a child's born and we're not sure whether it belongs to the first brother or the later brother, the later brother goes to the
temple माउन्टमा चाहिँ अहिले अल अस्का मस्क भनिएको छ, जुन चाहिँ मुस्लिमहरूको वर्ल्डमा तेस्रो सबैभन्दा पवित्र मस्जिद हो भनेर उनीहरूले मान्ने गर्दछ। अनि त्यो टेम्पल माउन्टमा प्रवेश प्रतिबन्धको कारण अहिले यो वेस्टर्न वाल चाहिँ यहुदीहरूको लागि सबैभन्दा पवित्र स्थान हो, जहाँनिर उनीहरूले सार्वजनिक रूपमा प्रार्थना गर्न सक्छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।